प्रभु येशूको प्यारो अनि मिठो नाउँमा जय मसीह अनि अभिवादन गर्न चाहन्छु। यहाँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। प्रभुको अनुग्रहले म पनि सन्चै छु। सेप्टेम्बर महिना पनि कति छिटो बितिसकेछ। आज त अक्टोबर 1 तारिक भएछ 2024 साल। समयहरू यसरी नै बितिराखेको छ। समय बितेको हामीलाई थाहा पनि हुँदैन। अनि आज अक्टोबर 1 तारिकको दिन फेरि यो सामरी 8848 च्यानलबाट यहाँहरूको बिचमा फेरि एउटा उत्साहको वचन म यहाँहरूको बिचमा लिएर आएको छु। म एकदमै छोटो प्रभुको वचनबाट हामीहरू सबैजनालाई म केही उत्साहको वचन यहाँहरूको बिचमा बोल्न चाहन्छु। आज म यहाँहरूको बिचमा विशेष गरिकन हामीहरू सबैजनाको लागि एकदमै महत्त्वपूर्ण एउटा विषय, यो गिभिङको विषयमा हामीले दिनुपर्छ है। हामीले परमेश्वरको सेवाको लागि मण्डलीमा दिने कुरा, अनि हामी साह्रै लोभी हुनु हुँदैन है। सबै कुराहरू होइन आफूलाई मात्र चाहिन्छ जस्तो प्रकारको व्यवहार तपाईँ हाम्रो जीवनमा कतिचोटि हुँदछ। तर प्रभु येशू ख्रीष्टले आफ्नो जीवन नै संसारको निम्ति दिनुभयो र प्रभु येशूले उहाँले आफ्नो वचनमा अनि धेरै ठाउँहरूमा उहाँले चाहिँ एउटा नमुना भइकन हामीले अरूहरूलाई सहायता गर्नुपर्छ, अरूहरूलाई मद्दत गर्नुपर्छ। अनि हामीले आफ्नो लागि मात्र होइन तर अरूहरूलाई पनि दुःखको बेलामा, अप्ठ्यारो परेको बेलामा, गाह्रो साँघुरो भएको अवस्थाहरूमा हामीले अरूहरूलाई सहायता गर्नुपर्छ। र प्रभुको वचनले भनेअनुसार त देउ तिमीहरूलाई दिइनेछ भनेर प्रभुको वचनमा लेखिएको छ। धेरैचोटि हामी जबसम्म आफूलाई पर्दैन यो दिनु भन्ने कुरा के हो भनेर सायद हामीले बुझ्दैन होला। अनि म चाहिँ के कुरामा विश्वास गर्छु परमेश्वरको वचनको आधारमा भन्दाखेरि, सयले थुकी नदी, एकले थुकी सुकी भन्छ नि होइन। एकजनाले थुक्दाखेरि सुक्न सक्छ, तर सयजनाले थुक्यो भनेदेखि चाहिँ त्यो नदी बन्न सक्छ। अथवा यसको मतलब के हो भने एकजनाले केही गर्न नसकौँला, तर हामी सयजना मिल्यौँ भने हामी धेरै कुराहरू गर्न सक्छौँ। अनि त्यसैले अनि मैले चाहिँ अहिले हाम्रो नैतिक विकास सेवा केन्द्र र एचबिडिसीको एउटा ग्रुप हामीले बनाएका छौँ। यो ग्रुपको उद्देश्य पनि के हो भने हामी प्रार्थनाद्वारा, प्रभुको वचनद्वारा हौसला उत्साह दिने कुराहरू एकातिर छँदैछ, त्यो महत्त्वपूर्ण कुरा हो। तर हाम्रो टिमका कुनै पनि सदस्यहरूलाई आर्थिक रूपमा गाह्रो साँघुरो भएको बेलामा, अहिलेसम्म हाम्रो यो ट्रेनिङबाट ग्रेजुएट भएर जानुभएकाहरू झन्डै 550 भन्दा बेसी हुनुहुन्छ। सुर्खेतको त बेग्लै छ। यति धेरै मानिसहरू हामी एउटा प्लेटफर्ममा उभिएर गाह्रो साँघुरो परेको बेलामा हामीले सहायता गर्न सक्यौँ भनेदेखि हामीले धेरै कामहरू गर्न सक्छौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि आज म यहाँहरूको बिचमा परमेश्वरको वचनबाट दिने सन्दर्भमा के छ त भन्ने बारेमा म एउटा दुईवटा कुराहरू प्रभुको वचनबाट यहाँहरूको बिचमा राख्न चाहन्छु। म भिडियोलाई एकदमै छोटो बनाउने प्रयत्न गर्नेछु। लामो भिडियोहरू कसैले हेर्दैन पनि, सुन्दैन पनि, आजकल मान्छेहरूलाई समय छैन। त्यस कारण यो छोटो वचन, छोटो उत्साहको वचन दिने सन्दर्भमा छ। म यहाँहरूले अन्तिमसम्म सुनिदिनलाई म आग्रह गर्न चाहन्छु। प्रेरित 20 अध्यायको 35 यसरी लेखिएको छ, लिनुभन्दा दिनु असल हो है त। प्रभु वचनमा यसरी लेखिएको छ, के अरे दिन जति मजा आउँछ, दिन जति आशिष लाग्छ, लिनमा त्यति हुँदैन है। जहिले पनि दिने मान्छेको हात चाहिँ माथि हुन्छ प्रियहरू, लिने मान्छेको हात जहिले पनि तल हुन्छ। यसको मतलब लिनेहरू श्रापित हुन्छन् भन्न खोजे होइन, जहिले जहिले पनि दिने मान्छेहरूको हात चाहिँ माथि हुन्छ प्रियहरू। के तपाईँ हामी परमेश्वरले दिनुभएको आशिष अनुसार के हाम्रो हात माथि राख्न चाहँदैनौँ र के हामी सधैँ लिइराख्ने मान्छेहरू बन्न चाहन्छौँ कि परमेश्वरको वचन अनुसार हामी दिने मान्छेहरू पनि बन्न चाहन्छौँ? वचन अनुसार हामी दिने मान्छेहरू बन्न सकौँ प्रियहरू। गाह्रो परेको बेलामा, अप्ठ्यारो परेको बेलामा भोलि मलाई पनि पर्न सक्छ, भोलि तपाईँलाई पनि पर्न सक्छ, भोलि चर्चको कुनै पनि सदस्यलाई, पास्टर अगुवालाई पनि पर्न सक्छ। त्यस्तो बेलामा हामी सबैजना मिलेर केही न केही सहायता गर्ने भावना र मुठी खोल्ने भावना प्रभुको आत्माले तपाईँ र मलाई दिनुभएको होस्। अनि अर्को कुरो चाहिँ लुका 6 अध्यायको 38 पदमा यसरी लेखिएको छ। लुका 6:38 यसरी लेखेको छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। Give and it will be given to you. जब हामी दिन्छौँ परमेश्वरले तपाईँ र मलाई पनि दिनुहुन्छ। अनि एउटा भनाइ यस्तो छ, परमेश्वरलाई हामी कति धेरै प्रेम गर्छौँ भन्ने कुराको मापन परमेश्वरलाई हामी कति दिन्छौँ भन्ने कुराले पनि निर्धारण गर्छ प्रियहरू। त्यस कारणले हामीले परमेश्वरलाई दिनुपर्छ र जरुरतमा भएका मानिसहरूलाई हामीसँग छ भनेदेखि चाहिँ बाँडचुँड गर्ने, दिने अभ्यास हामीले गर्नुपर्छ, किनभने यो परमेश्वरको वचनमा लेखिएको छ है, देऊ तिमीहरूलाई दिइनेछ। दिने मानिसहरूलाई नै परमेश्वरले झनै आशिष दिँदै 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 लानुहुन्छ। हामीले गाग्रोमा टन्न पानी भरेर हप्तौँ राख्यो भनेदेखि त्यो पानी दूषित हुन्छ, तर त्यो पानीलाई हरेक दिन फाल्दै नयाँ पानी हाल्यो भनेदेखि चाहिँ जहिले पनि त्यो पानी ताजा अवस्थामा रहन्छ। त्यसै कारणले गाग्रो पनि कहिले रित्तिँदैन र ताजा पानी पनि भइबस्छ। त्यही हिसाबले हामीले आफूले मात्रै सङ्कलन गर्ने होइन, आफूले मात्र राख्ने होइन, तर हामीसँग भएको कुराहरू गाह्रोमा साह्रोमा परेका मानिसहरूलाई हामीले बाँडचुँड गर्नुपर्छ र प्रभुको कामको निम्ति हामीले मुठी खोल्नु चाहिँ एकदमै जरुरी छ। किनभने लुका 6:38 त्यही कुरो भनेको छ, अनि के अरे देऊ तिमीहरूलाई दिइनेछ। अनि आजको यो छोटो भिडियोको अन्तिम एउटा पद चाहिँ भजन सङ्ग्रह 34:8 चाहिँ भजनको लेखकले अनि दाउदले यसरी भनेको छ कि परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। मैले यसलाई अलिकति कन्टेक्स्ट मिलाएको छु। परमप्रभुलाई पारख गरेर हेर, परमप्रभुलाई चाखेर हेर, परमप्रभुलाई छोएर हेर, उहाँ कति भलो हुनुहुन्छ, उहाँ कति असल हुनुहुन्छ है। अनि परमेश्वरको वचनमा लेखिएको कुराहरू साँच्चै नै परमेश्वरको नाममा, येशूको नाममा, परमेश्वरको कामको लागि तपाईँ र मैले दिएर हेरौँ त कति राम्रो छ यो, उहाँ कति भला हुनुहुन्छ। परमेश्वरको निम्ति हामी दिएर हेरौँ होइन, उहाँ हामी एकचोटि होइन प्र्याक्टिस गरेर हेरौँ, अभ्यास गरेर हेरौँ, दिएर हेरौँ, परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ, परमेश्वर कति भला हुनुहुन्छ होइन, कति असल हुनुहुन्छ। हामी दिएर हेरौँ परमेश्वरलाई, अरूहरूलाई एकचोटि हामी दिएर हेरौँ न, उहाँले हामीलाई कसरी आशिष दिनुहुँदो रहेछ फिर्तामा, ब्याक हामीलाई कति उहाँले रिटर्न दिनुहुन्छ। एकचोटि चाखेर हेरौँ, एकचोटि छामेर हेरौँ, एकचोटि विचार गरेर हेरौँ। परमेश्वरको वचन चाहिँ त्यसै लेखिएको होइन, उहाँको वचन चाहिँ प्रमाणित भएको वचन हो, उहाँको वचन चाहिँ सत्य वचन हो। त्यस कारणले प्रियहरू, आजको वचन, आजको यो छोटो उत्साहको वचनबाट अनि मैले यही उत्साह दिन चाहेँ है। प्रेरित 20:35 अनुसार लिनुभन्दा दिनु असल हो। अनि लुका 6:38 अनुसार चाहिँ देऊ तिमीलाई दिइनेछ। अनि भजन सङ्ग्रह 34:8 अनुसार चाहिँ परमेश्वरलाई पारख गरेर हेर, चाखेर हेर, दिएर हेर, परमेश्वर चाहिँ कति भला हुनुहुन्छ। उहाँले हामीलाई रिटर्न, उहाँले हामीलाई कति धेरै आशिष दिनुहुन्छ। उहाँलाई हामी एकचोटि दिएर हेरौँ, उहाँले हामीलाई रिटर्नमा धेरै कुराहरू दिनुहुन्छ। अनि तपाईँ र मैले अहिलेसम्म यस्ता मानिसहरू देखेका छैनौँ दिएर गरिब भएको, नदिइकन लोभी, आफूलाई मात्र राख्ने मान्छेहरू कहिल्यै सुखी भएका हामीले देखेका छैनौँ, तर दिने मान्छेहरू कहिले कङ्गाली भएका हामी देख्दैनौँ। हितोपदेशमा लेखेको छ नि, कोही मान्छे प्रशस्त हुन्छ, उनीहरू चाहिँ जहिले पनि झुत्रे झाम्रे गरिब जस्तो देखेर हिँड्छ, तर कोही मान्छेसँग के पनि हुँदैन, तर सब कुछ भएको जस्तो गरेर हिँडेको हामी देख्छौँ, किनभने उसको साथमा येशू हुनुहुन्छ। त्यस कारणले प्रियहरू, हामी पनि येशू पाएका मानिसहरू, परमेश्वरलाई विश्वास गर्ने मानिसहरू, हाम्रो मुठीहरूलाई खोलौँ, दिउँ, सहायता गरौँ परमेश्वरको निम्ति। जरुरत परेको मानिसहरूको निम्ति पनि हामी यसो एक दुई पैसा, दुई चार पैसा, दुई चार सय होइन, आफूले सकेको आफ्नो हैसियत अनुसार अरूहरूलाई सहायता गरौँ र प्रभुको कामको निम्ति पनि हामी दिन सकौँ। र यो वचनले आज तपाईँ र मलाई यही चुनौती दिएको होस् र आउने दिनहरूमा हामी अरूहरूलाई सहायता गर्ने व्यक्तिहरू, आशिषित व्यक्तिहरू बन्न सकौँ। र यो भिडियोलाई यहाँहरूले हेरिदिनु भयो, धेरै धन्यवाद। God bless you all. Thank you. Jai Masih.